के भन्यौँ हामीले? सङ्गठनलाई के त सही मार्गनिर्देशन। अब सङ्गठनलाई त यसले त सही मार्गनिर्देशन गराउनु पर्यो नि। सङ्गठनलाई सही मार्गनिर्देशन गराउन नसक्नु, समन्वय, सहकार्य र सह अस्तित्वको, समन्वय, सहकार्य र सहअस्तित्वको अभाव तथा के त कमी। के भने मैले? सहकार्य, सहअस्तित्व, समन्वय, सहकार्य र सहअस्तित्वको अभाव तथा कमी एकदमै ठुलो भन्छ यसलाई। के भने मैले? सहकार्य, सहअस्तित्व र समन्वयको के भने मैले? अभाव तथा कमी। यो पनि एकदम भन्दा ठुलो भन्दा ठुलो, एकदम बलियो भन्दा बलियो समस्या भन्छ। बुझ्नुभयो? समन्वय, सहकार्य र के सहअस्तित्वको के अभाव तथा के कमी, यसलाई पनि लेख्न सक्नुहुन्छ। अझ जान्न सक्नुहुन्छ नि व्यवस्थापनलाई इनोभेसन के भन्छ, क्रिएटिभ के भन्छ व्यवस्थापनलाई के त क्रिएटिभ रूपमा अगाडि बढाउन नसक्ने। के भने मैले? व्यवस्थापनलाई के त क्रिएटिभ रूपमा अगाडि बढाउन नसक्ने भनेको व्यवस्थापन ल्याङ्ग्रे भयो भनेको। व्यवस्थापन ल्याङ्ग्रे भयो भने काम हुँदैन नि त, हुन्छ त? राइट। त्यति मात्रै होइन, अर्को के हुनसक्छ? समस्याको निराकरण र चुनौतीहरूको सामना गर्न नसक्ने, सामना गर्न के नसक्ने। के भने मैले अर्को के भने मैले? समस्याको निराकरण र के चुनौतीहरूको सामना गर्न नसक्ने। जब तपाईँले समस्याको निराकरण गर्न सक्नुहुन्न र जब तपाईँले चाहिँ चुनौतीको सामना गर्न सक्नुहुन्न अनि के हुन्छ? अनि त्यसले राम्रो दिन्छ? अनि राम्रो दिला त त्यसले राम्रो दिने भन्ने कुरै छैन, राम्रो दिने भन्ने ठाउँै छैन। बस यी कुराहरू यसका के हुन् त भन्दा व्यापक समस्या अर्थात् ठुला समस्या, अर्थात् यसलाई हामी के भन्छौँ त बिगराललाई के भन्छौँ हामी? समस्या भन्न सक्छौँ। खास गाह्रो चाहिँ होइन टपिक्स एकदम भेरी इजी टपिक्स हो, तर चाहिँ मान्छेले चाहिँ अब यसलाई चाहिँ गाह्रो भनेर लेख्छ। व्यवस्थापनका समस्या पनि गाह्रो हुन्छ त? व्यवस्थापनका समस्या गाह्रो हुने भन्ने ठाउँै छैन। व्यवस्थापनका समस्या फिलिली लेख्न सक्छ, एकदम फिलिली मजाले सक्छ, सक्छ, सक्छ त व्यवस्थापनका समस्या। अझै लेख्न सक्नुपर्छ, त्यति मात्रै होइन। व्यवस्थापनका समस्या लेख भन्दा त्यति मात्रै जानेर हुँदैन, अझै तपाईँले त्योभन्दा प्लस जान सक्नु पर्यो। समस्या भने त आवश्यक स्रोत साधन तथा प्रविधिको अभाव भन्न पाइन्छ। के भन्न सक्नुहुन्छ? आवश्यक के त? आवश्यक के स्रोत साधन तथा के प्रविधिको के प्रविधिको अभाव भन्न सक्नुहुन्छ। यो पनि ठुलो समस्या हो, राइट। मानवीय स्रोत र अन्य स्रोत साधनबीच सञ्चारको भन्न पाइन्छ है। सञ्चारको कमी हुनुभएको छ, त्यो सञ्चारको कमी यही आयो होला। सञ्चारको कमी आवश्यक स्रोत साधन तथा प्रविधिको अभावमा आयो, राइट। अनि अर्को के हुनसक्छ? मानवीय स्रोत र अन्य स्रोतबीच सन्तुलन कायम नहुनु। ल हेर्नुहोस् के भने मैले, बस। अब हेरौँ यसलाई मैले एकैछिन पढेर सुनाउनलाई त मैले यो गर्नुपर्छ नि, त्यही भएर कि तपाईँलाई ब्लर आयो। अब मैले के भने त भन्दा समस्या, सबभन्दा पहिले समस्या जान्ने सूत्र आफैले जान्नुहोस्। समस्या जान्ने सूत्र भनेको के हो त भन्दा जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनुपर्ने हो त्यो चाहिँ हुनु भनिसकेको छु क्लियरली। अनि यहाँ मैले के जान्नु पर्यो भने अर्थात् तपाईँले कसरी बुझ्नु पर्यो भने समस्याका लागि एक नम्बरमा तपाईँले चाहिँ मजाले प्रश्न ढङ्गले के जान्नु पर्यो, आधुनिक तथा नवीनतम व्यवस्थापकीय कार्यशैलीको अभाव भन्ने। आधुनिक तथा के नवीनतम व्यवस्थापकीय कार्यशैलीको अभाव। जब आधुनिक तथा व्यवस्थापकीय कार्यशैली छैन अनि कसरी राम्रो हुन्छ, नम्बर 1। दोस्रो मैले के भने त भन्दा व्यवस्थापनलाई सर्वस्वीकार्य तथा नतिजामूलक बनाउन नसक्ने। जब तपाईँको व्यवस्थापन सर्वस्वीकार्य छैन, जब तपाईँको चाहिँ व्यवस्थापन चाहिँ के त सर्वस्वीकार्य र नतिजामूलक छैन भने त्यो के राम्रो। अनि अर्को कुरा चाहिँ व्यवस्थापकीय सिप क्षमता र इमान्दारिताको कमी। व्यवस्थापन चलाउने मान्छेमा व्यवस्थापकीय सिप, व्यवस्थापकीय क्षमता र व्यवस्थापकीय कार्यशैलीको कमी छ भने त्यसले के राम्रो हुन सक्छ? कानुनी मूल्य मान्यताहरूको पूर्ण रूपमा अनुसरण नगर्ने। जब कानुनी मूल्य मान्यता उसले मान्दैन, कानुनभन्दा फरक ढङ्गले जान्छ, कानुनभन्दा नराम्रो हुन्छ भने, कानुनलाई बाइपास गर्छ भने त्यो राम्रो हुने कुरा भएन। व्यवस्थापकीय शैलीप्रति जनगुनासा बढ्नु। जुन शैलीमा जनगुनासा छन्, जुन शैली जनताले स्वीकारेका छैन भने त्यो कसरी राम्रो हुनसक्छ? अनि अर्को सङ्गठनलाई सही मार्गमा लिन नसक्ने। सङ्गठनलाई सही बाटोमा लिनलाई व्यवस्थापन बनाउने, अनि व्यवस्थापनले सङ्गठनलाई सही मार्गमा लिन सकेन भने त्यो राम्रो हुन्छ त? त्यो पनि राम्रो भएन। अर्को समन्वय, सहकार्य र सहअस्तित्वको कमी।
जब विभिन्न पक्ष विभिन्न निकायबीच हुनुपर्ने समन्वय हुनुपर्ने सहकार्य छ, त्यही गर्न सकेन भने कसरी राम्रो हुन सक्छ? अर्को व्यवस्थापनलाई के भनेको छ भने व्यवस्थापनलाई के क्रिएटिभ बनाउन नसक्ने। अब व्यवस्थापन त जति राम्रो क्रिएटिभ भयो त्यो अनुसारको राम्रो होला नि। हामीले व्यवस्थापनलाई क्रिएटिभ बनाउन सकेनौँ भने त्यो पनि ठुलोभन्दा ठुलो के हुन्छ भन्दा एकदम ठुलो कुरा हुन्छ। अनि अर्को चाहिँ के भन्छ त भने यहाँ समस्याको निराकरण र चुनौतीको सामना गर्न नसक्ने। जब तपाईँले चुनौतीलाई सामना गर्न सक्नुहुन्न, समस्यालाई निराकरण गर्न सक्नुहुन्न, अब के हुन्छ ल भन्नुहोस्, बुझ्नुभयो? राइट, त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि आएर आवश्यक स्रोत साधन तथा प्रविधिको भाग। तपाईँले त्यो व्यवस्थापनलाई अगाडि बढाउनका लागि त चाहियो नि त आवश्यक स्रोत तथा साधन तथा प्रविधि, राइट? त्यति मात्रै होइन, अनि मानवीय स्रोत र अन्य स्रोत साधन बिच सन्तुलन हो। योभन्दा बाहेक के समस्या लेख्छ? योभन्दा बाहेक तपाईँले कुनै समस्या भन्नुहुन्छ ल भन्नुहोस्। तपाईँको समस्या योभन्दा नयाँ समस्या आउँदैन। तपाईँको समस्या जे आए पनि यिनैभित्रको समस्या पर्छ, ल्याङ्ग्रे समस्या पर्छ। मेन समस्या यति चाहिँ हो। यति समस्या जसले जान्दछ फिलिली जान्दछ। समस्या जाने भने मैले समाधानको उपाय सिकाएको छु, त्यसका लागि मैले टाइम फिल गर्नु नपर्ला, राइट? भन्न पाइन्छ भने निर्णय नै हो। त्यो निर्णय लिन कठिनाइ भन्नुभयो नि, मैले कहाँ व्यवस्थापकीय पक्ष व्यवस्था यही हो, व्यवस्थापकीय सिप क्षमता र इमान्दारिताको भने यही हो। त्यो निर्णय लिन ढिलाइ भन्नुभयो जुन, त्यो निर्णय लिन ढिलाइ भन्नुभयो नि जुन हो यही। त्यो व्यवस्थापकीय सिप क्षमता छैन भने त उसले निर्णय लिन ढिलाइ हुन्छ, गलत निर्णय गर्छ, राइट? सर फो अनि लास्टको 1 2 3 4 4 भनेको कानुनी मूल्य मान्यताहरूको पूर्ण अनुसरण नगर्नु। जब कानुनलाई नै पालना गरेका छैन भने के हुन्छ त्यो हुन्छ त राम्रो, राइट? लास्टको मानवीय स्रोत र अन्य स्रोत साधन बिच सन्तुलन हुनु। यहाँ मान्छे यहाँ टन्न छन्, स्रोत साधन यता छ, स्रोत साधन खेर गएको छ, मान्छे यहाँ खेर गइरहेका छन्, त्यस्तो हुनुभयो पास सक्छ, क्लियर? अब यति कुरा जानिसकेपछि व्यवस्थापकीय सिद्धान्तका प्रतिपादक के भने मैले व्यवस्थापकीय सिद्धान्तका प्रतिपादकहरू को हुने? व्यवस्थापकीय सिद्धान्तका प्रमुख प्रतिपादक भने मैले प्रमुख प्रतिपादक भने ल को हुन् ल भनौँ। व्यवस्थापकीय सिद्धान्तका मैले के भने प्रमुख प्रतिपादकहरू भने अब को ल भन्नुहोस्, को हुन् प्रतिपादकहरू बोलौँ। व्यवस्थापकीय सिद्धान्तका प्रतिपादकहरू भन्न पनि पाउनुहुन्छ र प्रमुख व्यवस्थापकीय सिद्धान्त पनि भनिन्छ यसलाई। प्रमुख व्यवस्थापकीय सिद्धान्त भने पनि हुन्छ। ल अघि लेखेकै सिद्धान्त हो हुन चाहिँ, तर चाहिँ मेन के हुन् त प्रमुख व्यवस्थापकीय सिद्धान्त। व्यवस्थापकीय सिद्धान्तका प्रमुख प्रतिपादक भन्नु र यो प्रमुख व्यवस्थापकीय सिद्धान्त भने एउटै हो। एक नम्बरमा मैले लेख्छु वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कसले हो? FW Taylor. को हो त? को हो? FW Taylor. एउटा जान्नु पर्यो है, FW Taylor होइन, FW Taylor हो नि, राइट? त्यो त जान्न सक्नुहुन्छ। त्यसपछि आएर के हुन सक्छ? अर्को कुन सिद्धान्त छ थाहा छ? अनि त्यसपछि आएर कुन सिद्धान्त छ? सिद्धान्त भनौँ। अर्को कर्मचारी तन्त्रीय सिद्धान्त होइन, कर्मचारी तन्त्रीय सिद्धान्त को? एफएममा को? FW Taylor त्यो भयो। अरू को को? Max Weber. को हुन् त्यसका? Max Weber. Max Weber. हेर्नुहोस् तेस्रोमा के छ? तेस्रोमा के छ? मानव सम्बन्ध सिद्धान्त। मानव सम्बन्ध सिद्धान्त को छन्? Elton Mayo. Elton Mayo थाहा छ? Elton Mayo, Elton Mayo थाहा छ? व्यवस्थापकीय सिद्धान्त, व्यवस्थापकीय सिद्धान्त हेनरी फोयल। हेनरी फोयल बुझ्नुभयो? प्रमुख, एकदम प्रमुख प्रमुख भन्छ। सक्छ? सक्छ कि सक्दैन? ल बोलो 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 बोलो। सक्छ कि सक्दैन? यी चारवटा चाहिँ यसका मेन थ्योरिस्टहरू भन्छ।
मेन थ्योरिस्ट भन्छ। बुझ्नुभयो? अझै लेख्ने भने त यसका अन्य छन्, त्यो व्यक्तिहरू धेरै एउटै मान्छे छैनन्, तर चाहिँ अब व्यक्ति एउटै मान्छेलाई चाहिँ दिन पाइन्न। तर पाँचमा चाहिँ प्रणाली सिद्धान्त भन्छ। के भन्छ अरे? प्रणाली सिद्धान्त भन्छ। अब यो यसका चाहिँ एउटै मात्र विचारक छैनन्, यसमा धेरै भएका कारणले गर्दा यसलाई हामी लेख्दैनौँ, राइट? अर्को सर्वगुण के भन्छ अर्को छमा सर्वगुण व्यवस्थापन सिद्धान्त, सर्वगुण व्यवस्थापन सिद्धान्त। यो भने यहाँ के हो त भन्दा टिक्युएम भन्छ, टिक्युएम है, टोटल क्वालिटी के मेन्टेन क्या कुरा, राइट राइट है, सर्वगुण सिद्धान्तका कुरा। त्यसै गरी अझै जान्ने भने यसमा चाहिँ मानव सम्बन्ध सिद्धान्त आइसकेको छ, होइन? यो कुरा ठिकै छ। कर्मचारी तन्त्री, अर्को सहभागितात्मक व्यवस्थापनको सिद्धान्त भन्छ, यो समन्वय नै हो। बास मैले भनेको कुरा बुझ्नुभयो हो। एफएम मार्क्स, ए एफएम मार्क्स होइन, टूको मार्क्स होइन, म्याक्स वेबर हो कि एफएम मार्क्स हो? म्याक्स वेबरको कर्मचारी तन्त्र, म्याक्स वेबर, एफएम मार्क्स होइन, म्याक्स वेबरको कर्मचारी तन्त्र भनेको म्याक्स वेबरको है, म्याक्स वेबर वेबेरियन थ्योरी भन्छ। भनेको मतलब के हो त भन्दा अब यी मैले पछिका किन लेखेँ त भन्दा यसमा चाहिँ धेरैका मत छन्, धेरैका मत छन् यसमा, धेरैका मत। यो तपाईँलाई मैले यहाँ किन यो राखेँ भने खास चाहिँ भन्न पाइन्छ त्यो कन्टिन्जेन्सी थ्योरी पनि भन्न पाइन्छ, त्यो सानो इकाइ मात्र हो कन्टिन्जेन्सी। यो मैले किन राखेँ भने तपाईँलाई चाहिँ कहिलेकाहीँ व्यवस्थापनका थ्योरिस्टहरूको भनेर एरिया आयो भने यी हुन् यसका प्रमुख थ्योरिस्ट। सिद्धान्त लेख भन्दा यो लेख्ने होइन नि, फेरि सिद्धान्त लेख भन्दा यो लेख्ने होइन, अघिकै लेख्ने, बुझ्नुभयो? अघिकै म्याक्स वेबर भनेको यो म्याक्स वेबर है, म्याक्स वेबर है, म्याक्स वेबर भनेको है। ल हेर्नुहोस्, यो भनेको मैले यहाँ के लेखेँ भने खास चाहिँ प्रमुख विचारकहरू, प्रमुख के व्यवस्थापनका सिद्धान्तका प्रमुख के विचारकहरू भन्छ। सक्छ? को रहेछन् त विचारक भनेको? को रहेछन् विचारक? ल भन्नुहोस् व्यवस्थापनको सिद्धान्त। तर धेरैभन्दा धेरै साथीले व्यवस्थापनका सिद्धान्त लेख भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त यो लेख्छ। लेख्ने नि हो, लेख्ने अघिकै कुरा, लेख्ने ठ्याक्कै अघिकै कुरा, बुझ्यो? के भन्नु मैले नम्बर 1 वैज्ञानिक व्यवस्थापनको सिद्धान्त एफडब्ल्यू टेलर, कर्मचारी तन्त्रीय सिद्धान्त म्याक्स वेबर, मानव सम्बन्ध सिद्धान्त इल्टन मायो, व्यवस्थापकीय सिद्धान्त हेनरी फोयल, प्रणाली सिद्धान्त, सर्वगुण सिद्धान्त, कन्टिन्जेन्सी थ्योरी, त्यो धेरैका मिलेका छन्। बुझ्यो होइन? राइट। अब यति कुरा जानिसकेपछि हामीले नाम त मजाले जान्ने, नाम त जान्दछौँ। अब के हो एकदम ख्याल गर्ने, सुन्ने। अब यसका लागि पनि अब लेख्ने होइन, यो सबै कुरा मैले लेख्ने कुरा नि यति त अब जान्ला नि, यति पनि जानेन भने त नि के पढ्नु छ, क्लास लिएको अर्थ छैन। अब यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले के भन्न खोज्यो, मात्र 1 मिनट 2 मिनटमा चाहिँ सबै यसलाई सकाइदिउँ। यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले के भन्छ भने काम कारबाहीलाई वैज्ञानिक ढङ्गले अगाडि बढाऊ, व्यवस्थापनलाई वैज्ञानिक मूल्य मान्यतामा अगाडि ल्याऊ, काम राम्रो हुन्छ। वैज्ञानिक विधि, वैज्ञानिक पद्धति, वैज्ञानिक प्रणालीको प्रयोग गर भन्छ नम्बर 1। कर्मचारी तन्त्रीय सिद्धान्तले के भन्छ भने कर्मचारी तन्त्रलाई राम्रो बना, कर्मचारीलाई मनोबल उच्च राख, कर्मचारीलाई सेवा सुविधा टन्न दे, कर्मचारीलाई ह्याप्पी राख, तेरो व्यवस्थापन राम्रो हुन्छ भन्छ। मानव सम्बन्ध सिद्धान्त के भन्छ भने इल्टन मायोले एक्लै एक्लै काम गर्दा त्यति राम्रो नतिजा आउँदैन, भर्सकसम्म सँगसँगै ग्रुपमा काम गरा भन्छ। के भन्छ त? ग्रुपमा काम गरायो भने के हुन्छ त? मानव सम्बन्ध एकले अर्कालाई देखाएर चाहिँ काम राम्रो गर्छन् भन्छ। व्यवस्थापकीय सिद्धान्त भने के भने व्यवस्थापनका हरेक पाटा राम्रो गर, व्यवस्थापनका हरेक पाटा राम्रो गर्यो भने नतिजा हासिल हुन्छ। प्रणाली सिद्धान्त भने के भने सिस्टम नै सुधार भन्छ, सिस्टममै सुधार, पुरानो सिस्टमलाई हटाएर नयाँ सिस्टम ल्या, परम्परागत सिस्टमलाई हटाएर आधुनिक सिस्टम ल्या, भद्रगोल सिस्टमलाई हटाएर मोडर्न सिस्टम ल्या भन्छ। सर्वगुण सिद्धान्त भने व्यवस्थापन त्यतिखेर मात्र राम्रो हुन्छ, हरेक चिज गुणवान होस्। टिक्युएम, टोटल क्वालिटी मेन्टेन, व्यक्ति क्वालिटीको, स्रोत साधन क्वालिटीको, निर्देशन क्वालिटीको, एज अ होल टोटल कुरा गुणस्तर राम्रो गर, सबै कुरा छ। यसको बारेमा चाहिँ लेख्न त जान्नु पऱ्यो, त्यो यसैको बारेमा पनि अब सबै यो पनि मैले लेखाइदियो भने नि के पर्छ, पढ्दैन होला नि। यो सिद्धान्त के रहेछ भन्ने कुरा के रहेछ त? कर्मचारी तन्त्र सिद्धान्तले के भन्छ अरे? कर्मचारीलाई सुधार, कर्मचारीलाई तिखार, कर्मचारीको बलियो बना, कर्मचारीको मनोबल उच्च राख, कर्मचारीलाई तलब भत्ता दे। म्याक्स वेबर त्यही भएर कर्मचारी तन्त्रका पक्ष पोषक हो। वैज्ञानिक व्यवस्थापनले के भन्छ? वैज्ञानिक मूल्य मान्यता र थ्योरी अनुसार छ, वैज्ञानिक मापदण्डलाई आत्मसात गर। विज्ञानले के भन्छ अनि मानव सम्बन्धले के भन्छ? एक्लै एक्लै नराख, समन्वयमा राख, सहकार्य गर, सँगसँगै काम गर, एकले अर्कालाई देखेर काम गर्छ भन्छ इल्टन मायो। अनि व्यवस्थापकीय सिद्धान्त, अल व्यवस्थापन, अल म्यानेजरियल फङ्सनलाई के गर? राम्रो गर, प्लानिङ राम्रो गर, अर्गनाइजिङ राम्रो गर, स्टाफिङ राम्रो गर।
डिरेक्टिङ राम्रो गर, कोअर्डिनेटिङ राम्रो गर, रिपोर्टिङ राम्रो गर, दण्ड पुरस्कार राम्रो गर, तेरो सबै राम्रो हुन्छ। प्रणाली भने समग्र प्रणाली सिधा सच्या, सर्वगुण भनेको इच एन्ड एभ्री सेक्टरलाई के गर? गुणवान बस। सक्छ? सक्नु पऱ्यो नि। सिद्धान्त लेख्दा यो लेख्ने होइन, फेरि सिद्धान्त लेख्दा फेरि यो लेखौला। बस यति यति गरौँ आज है, आज यति गरौँ है। ओके, आजलाई यति गरौँ, आजलाई यति गरौँ। भोलि यसका केही छुटपिटका कुरा छन् भने छुटपिटका कुरा गरेर अनि अर्कोमा जाउँला है। भोलि यसका केही छुटपिटका कुरा छन् भने छुटपिटका कुराहरू छलफल गरौँला र त्यसपछि आएर अर्कोमा जाने है। ओके, ल thank you so much बा। ल ठिक छ, मजाले बुझ्नुहुन्छ, वरि नहुने। ओके, ल ओके, सम्पूर्ण साथीलाई गुड नाइट। आजलाई हामी भोलि भेट्छौँ र यसका केही छुटछाटका कुरा सकाएर अनि हामी यसपछिको टपिक्समा जान्छौँ। सबैलाई गुड नाइट एन्ड नमस्कार, bye bye. Okay, good night.